नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हेलो वेब 24 अनलाइन च्यानल र आज हामी गोरुबथानको यो छोटो फागुको गुप्तेश्वर धामको यो परिसरमा हामी उपस्थित भएका छौँ। आज निशुल्क आँखा जाँच शिविर चलिरहेको छ। विशेष गरी गुप्तेश्वर धाम समिति साथै गोरुबथान पुलिसको संयुक्त आयोजनामा ग्रेटर लायन्स क्लब सिलगढीबाट आउनुभएका उहाँहरूले आजको दिनमा धेरै 60-70 जना बिरामीहरूलाई जाँच गरिसकेको छ र यहाँहरूलाई आजको शिविरको विस्तृत विवरण अनि उहाँहरूले कुन उद्देश्यले गर्नुभयो आजको अनि कस्तो कस्तो फेसिलिटिजहरू बिरामीहरूले पाउनेछ भन्ने बारेमा हामी तपाईँहरूलाई यस भिडियो मार्फतबाट हामी जनाउनेछौँ।
आजको फ्री I checkup camp हामी अर्गनाइज गरेको छौँ। यो क्याम्पमा हाम्रो अर्गनाइजर्स पार्टमा ग्रेटर लायन्स हस्पिटल जुन चाहिँ छ हाम्रो राजगञ्ज जलपाइगुडी ब्लकमा हुन्छ, त्यो पार्टिसिपेट गर्दैछ। प्लस सपोर्टिङ डोनर जुन चाहिँ एजेन्सी छ यहाँ हाम्रो साइट सेभर्स इन्डिया अर्गनाइजेसन, यो दुईवटा जुन चाहिँ संस्थान छ हाम्रो पुलिसको साथमा मिलेर आज हामी यो ब्लड हाम्रो I checkup camp छ त्यो हामी अर्गनाइज गरेको छौँ। प्लस यो प्रोग्राममा हाम्रो टार्गेट अडियन्सहरू छ जति पनि हाम्रो एरियाको गरिब मान्छेहरू छ, बुढो मान्छेहरू जति पनि छ, प्लस स्टुडेन्ट्सहरू पनि, सबैलाई हामी रिक्वेस्ट गरेको छु कि हाम्रो जुन चाहिँ यो क्याम्प छ गुप्तेश्वर धाम कमिटीमा सबैजनालाई हामी रिक्वेस्ट गरेको छौँ आउनुको लागि, किनकि जुन चाहिँ यो I problem छ त्यो बुढो मान्छेलाई मात्रै यो खालको प्रब्लमहरू हुनु त्यसरी छैन। अहिलेको जमानामा हाम्रो स्टुडेन्ट्सहरू सबैको हातमा मोबाइल छ, सबैजना आफ्नो गेमिङहरू गर्दैछ अनि नानीहरू सानो बेलादेखि नै यो खालको मोबाइल युज बेसी गर्दैछ। त्यो कारण जुन चाहिँ हाम्रो I related प्रब्लमहरू छ त्यो एकदमै बेसी हुँदैछ। सो टाइमली जुन चाहिँ I checkup गराउनु एकदम इम्पोर्टेन्ट छ। हाम्रो जुन चाहिँ स्पेसलिस्ट I doctor पनि आएको छ, उसले के भनेको छ, त्यो टाइममा चालक महासङ्घको ड्राइभर्सहरू पनि उपस्थित थिए। त्यो टाइममा सबैले भन्यो कि सालमा एटलिस्ट एक बार हामीलाई आफ्नो आईको चेकअप गराउनु एकदम इम्पोर्टेन्ट छ, किनकि हाम्रो आईमा प्युपल छ, हाम्रो रेटिना छ, टाइम टु टाइममा त्यो डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्टर्सको लागि अलिकति हाम्रो आई पनि विक हुन्छ। सो टाइमली यदि हामी त्यो गराउँदैन त्यो हाम्रो आइजको थुप्रो खालको भेरियस खालको प्रब्लमहरू हुनसक्छ। त्यसबाट बचाउनुको लागि हामीलाई टाइमली चेकअप गर्नु एकदम इम्पोर्टेन्ट छ।
र यतिखेर तपाईँ फ्रेममा देखिरहनु भएको छ गुप्तेश्वर धाम समितिका सभापति प्रेसिडेन्ट हाम्रा सञ्जीव सुनवारजी हुनुहुन्छ। हेलो वेब 24 अनलाइन च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुरहरूलाई पनि हार्दिक स्वागत छ।
र यो आजको जुन आँखाको शिविर चलिरहेको छ है, तपाईँहरू गुप्तेश्वर धाम साथसाथै गोरुबथान पिएसको संयुक्त आयोजनामा र कुन उद्देश्यले यो आजको शिविर लगाइरहनु भएको छ?
हजुर, यो विशेष गरेर आजको जो निशुल्क आँखा शिविर लगाइएको छ है, यसको विशेष उद्देश्य चाहिँ के हो भने हाम्रो वरिपरिका जति पनि गरिब गुरुबाहरू छन् होइन, जो चाहिँ अब कमान बस्तीमा काम गर्ने खटिखाने मजदुरहरू छ, उहाँहरूले चाहिँ आफ्नो अब पैसा लगाएर बाहिर गएर चाहिँ आँखा जाँचहरू गराउन सकिँदैन र उहाँहरूलाई समय पनि पाउँदैन। र यो सुनौलो मौका एउटा ग्रेटर लाइनद्वारा हामीलाई एउटा पायौँ है। त्यसमा विशेष गरी गोरुबथान थानाको पनि हामीलाई ठुलो सहयोग पुगेछ र यसमा गोरुबथान थाना र गुप्तेश्वर धाम सेवा समितिको संयुक्त आयोजनामा ग्रेटर लाइनद्वारा जो हामीलाई प्रोभाइड गरेको छ है, त्यसमा हामीले यो आँखा शिविर यहाँ गुप्तेश्वर धाममा लगाउनुको कारण चाहिँ के हो भने यो गुप्तेश्वर धाम एउटा राम्रो परिसर छ होइन। यहाँ चाहिँ अब बाहिरबाट पनि जति पनि हाम्रो यो गाउँ बस्ती बगानको जति पनि हाम्रो अब आँखा देखाउने जति पनि महानुभावहरू हुनुहुन्छ होइन, उहाँहरूलाई आउनु सजिलो पनि, खर्च पनि लाग्दैन र फ्रीमा जाँच पनि हुन्छ। त्यो उद्देश्यले चाहिँ हामीले आज यहाँ प्रोग्राम गरिएको।
हजुर, यो निःशुल्क हो है, चलिरहेको छ। अहिले कतिजनाले चाहिँ यो सेवा पाइरहेको छ, कतिजना जस्तो भयो होला?
अहिलेसम्म भर्खर अघि 15 मिनट अगाडि मैले हेरेको थिएँ है, लगभग 80 जना पार गरिसकेको छ है अहिले। किनकि यो रेसियो अहिले बढेर जान्छ, किनकि अहिले चाहिँ अब चिया बगानको श्रमिकहरू अब सबै बगानमा काम गर्नु गएको छ होइन, र अब उहाँहरू आउनुहुन्छ, तर अहिले अब रोज पनि कमाउनु पर्यो, डेली हाजिरी कमाउनु पर्यो, त्यसले गर्दा चाहिँ उहाँहरू बगानमा जानुभएको छ। 3 बजी छुट्टी हुन्छ, 3 बजीको बाद चाहिँ अझै धेरै मात्रामा यहाँनिर आउनुहुन्छ।
अहिले अब पहिलाको भन्दा अहिले अब जुन गुप्तेश्वर धाम समितिले जुन सक्रियशील भएर है आध्यात्मिक, धार्मिक साथसाथै यो सामाजिक कामहरू पनि गरिरहेको छ होइन, त्यसमा एकदमै गोरुबथानवासीले यसलाई उपभोग गरिरहेको छ है, फाइदा उठाइरहेको छ।
हजुर
अनि आज चाहिँ यहाँनिर हामीले देख्यौँ कि एउटा अपरेसन पनि हुन्छ भनेर है, कस्तो खालको फेसिलिटिजहरू चाहिँ यदि कसैको आँखामा केही प्रब्लम छ भने कस्तो कस्तो फेसिलिटिजहरू आज उपलब्ध भइरहेको छ?
हजुर हजुर। आज चाहिँ यहाँ एउटा निशुल्क नेत्र जाँच त भइरहेको छ होइन, र यहाँ अगर कसैलाई मोतियाबिन्दको अब एउटा लक्षण निक्लेको छ, मोतियाबिन छ भने त्यो उनीहरूलाई अपरेसन गर्नुपर्छ होइन। अपरेसन गर्नुको लागि चाहिँ उहाँहरूले जो पेसेन्ट उहाँहरूको फोन नम्बर लानुभएको छ र उहाँहरूले डेट मिलाएर चाहिँ फोन गर्नुहुन्छ र जो पेसेन्ट छ उहाँलाई यहाँबाट लैजाने र ल्याउने र उहाँ निशुल्क अपरेसन त हुन्छ हुन्छ र गाडीको जाने र आउने खर्च पनि उहाँहरूले नै मिलाउनुहुन्छ।
र यतिखेर फ्रेममा देखिरहनु भएको छ ग्रेटर लायन्स क्लब सिलगढीबाट आउनुभएको छ आदित्य घतानीज्यू, जो प्रोग्राम म्यानेजर पनि हुनुहुन्छ। हेलो वेब 24मा एक स्वागत गर्न चाहेको छु।
धन्यवाद।
र विशेष गरी आज छठा फागुमा जुन शिविर तपाईँले निःशुल्क रूपमा तपाईँले आयोजन गर्नुभएको छ है, अनि यसमा तपाईँहरूको कहिलेदेखिको चाहिँ यसरी कार्यक्रम लगातार रूपमा गरिरहनु भएको छ?
हजुर हजुर, एक्चुली यो प्रोग्राम चाहिँ हामीले हिजोदेखि सुरु गरेको थियौँ थ्रु सिएमओएच सर कालिम्पोङ, प्लस हाम्रो माथि गोरुबथान टारमा त्यसलाई के डालिम जिपीमा हामीले गरेको थियौँ। त्यहाँ पनि अलमोस्ट हाम्रो 65+ पेसेन्ट थियो। त्यसमा 10-12 जना चाहिँ क्याट्र्याक्ट पेसेन्ट्सहरू पनि हाम्रो डिटेक्ट भएर चाहिँ अन्त आज यहाँनिर पनि राम्रै ओपिडी हुँदैछ, मोर देन 100 एबभ पेसेन्ट्स आइसकेको छ अहिलेसम्म। अन्त यिनीहरूलाई चाहिँ ओभरअल हामीले एउटा डेट दिएर चाहिँ क्याट्र्याक्ट सर्जरिजहरू चाहिँ हामीले लिएर जाने व्यवस्था गरेको छौँ। त्यो चाहिँ हाम्रो प्रोग्राम पहिलादेखि नै भइरहन्थ्यो यहाँनिर गोरुबथान एरियामा, कालिम्पोङमा। कालिम्पोङ डिस्ट्रिक्ट पनि हाम्रो एउटा प्रोग्राम रिलेटेड हो, किनकि साइट सेभर्स इन्डियाले यसलाई सपोर्ट गर्छ कालिम्पोङ डिस्ट्रिक्टलाई। अन्त उनीहरू supporting partner plus implementing partner चाहिँ सिलगढी ग्रेटर लायन्स हस्पिटल, जसको थ्रुबाट चाहिँ तपाईँलाई थाहै छ लास्ट 42 इयर्सदेखि नर्थ बेङ्गलमा ग्रेटर लायन्सले काम गरिरहेको छ आँखाको क्षेत्रमा। अनि सबसे ठुलो हस्पिटल हाम्रो आँखाको हस्पिटल थ्रु आउट नर्थ बेङ्गलमा, तपाईँको सिक्किम, हाम्रो यता बिहारहरू सबै कभर गर्छौँ हामीले। त्यसमा चाहिँ कालिम्पोङ पनि हाम्रो एउटा ठुलो एउटा प्रोग्राम चल्दै नै छ, मोर देन 3 इयर्स, यो फोर्थ इयर चल्दैछ हाम्रो कालिम्पोङमा प्रोग्राम। अन्त हाम्रो विभिन्न भिजन सेन्टर्सहरू पनि छ, जो चाहिँ गोरुबथानमा एउटा छ, एउटा कालिम्पोङमा छ, पहिला पेदोङ पनि थियो। अन्त त्यसलाई चाहिँ अहिले हामीले विथड्र गरेको छौँ, फेरि त्यसलाई रिन्यू गर्ने प्रयास चलिरहेको छ ताकि मान्छेहरूलाई सुविधा पाओस्। हाम्रो आउटरिच जग्गाहरू जति पनि स्क्याटर्ड जग्गाले गर्दाखेरि चाहिँ यो सेन्टर्सहरू पनि हाम्रो खोलिरहेको छौँ। अन्त हाम्रो विभिन्न जग्गामा सेन्टर्स छ, मोर देन तपाईँको अहिले 60+ सेन्टर्स हाम्रो ग्रेटर लायन्स I हस्पिटलकै छ। यो सबै जग्गाबाट हामीले क्याट्र्याक्ट पेसेन्टहरूलाई केटर गर्छौँ। यस्तो क्याम्पहरू थ्रु अर्गनाइज गरेर, क्याम्पहरू अर्गनाइज गरेर मान्छेहरूलाई गाडीको सुविधा, जसरी आउँछ गाडी आउँछ, उनीहरूलाई टु एन्ड फ्रो सपोर्ट, बस्नु खानु सबै उनीहरूलाई फ्री हुन्छ, ट्रिटमेन्ट पनि फ्रीमा हुन्छ। सर्जरी स्पेसली जो चाहिँ एकदम मार्जिनलाइज ग्रुपको जति पनि पेसेन्ट्सहरू छ, जस्तो बगानको भयो, बस्ती इलाकाको भयो, उनीहरूलाई free of cost surgery, cataract सर्जरिजहरू चाहिँ फ्री अफ कस्ट गर्छु। प्रोभाइडेड अरू आई डिजिजलाई पनि हामीले थ्रु स्वास्थ्य साथी हामीले उनीहरूलाई यो सर्जरीहरू, अदर I disease सर्जरीहरू पनि गरिरहेको छौँ, आगामी दिन पनि गर्दैछौँ। र धेरै अझै प्रोग्राम्सहरू, अझै क्याम्प्सहरू हामीले कालिम्पोङमा, कालिम्पोङ डिस्ट्रिक्टमा इन्क्लुडिङ गोरुबथान ब्लक, जहाँ चाहिँ हाम्रो आफ्नै सेन्टर थ्रु गभर्मेन्ट हामीले चलाइरहेको छौँ गोरुबथान बिपिएचसीमा। अन्त यो चाहिँ आउने दिनहरूमा नि अझै हामी बेसी गरेर गर्दैछौँ यो क्याम्प्सहरू। अब सबैको सपोर्ट चाहिन्छ हामीलाई, थ्रु एनजिओज, थ्रु पुलिसहरू, हाम्रो स्वास्थ्य केन्द्रबाट पनि हामीलाई सपोर्टको जरुरी छ।
आदित्यज्यू, र जुन यो भव्यसँग भनौँ न है, भव्यता त्यति बेला हुन्छ जति बेला चाहिँ ती व्यक्तिहरू जो चाहिँ समस्यामा छ है, उहाँहरू आएर देखाइरहेको छ। हामीले देख्यौँ धेरै व्यक्तिहरूले यो लाभ उठाइरहनु भएको छ होइन।
हजुर हजुर
यहाँबाट तपाईँहरूले जुन बिरामीहरूलाई लानुहुन्छ उहाँहरूले निःशुल्क पायो है, त के ग्रेटर लायन्स क्लबले निःशुल्क मात्र गर्छ कि कुनै यदि कसै यहाँबाट अन्य कोही गयो भने उनीहरूले अपरेसनहरूमा कस्तो खालको छुट पाउँछ या उनीहरूले कतिसम्म चाहिँ तिर्न पर्ने हुन्छ?
हजुर सर, एकदम होइन, यो चाहिँ हजुर, एक्चुली यो चाहिँ हाम्रो बोथ भनौँ न डबल साइडै हो यो। एक्चुली फ्री अफ कस्ट चाहिँ कसलाई हुन्छ भन्दाखेरि एकदमै जो मार्जिनल ग्रुपमा छ उनीहरूलाई हामीले फ्रीमा नै गर्छौँ। जो वेल अफ फ्यामिलीबाट बिलोङ गर्छ उनीहरूले पे गरेर पनि गर्न सक्छ। राम्रो, अझै राम्रो टेक्निक थ्रु फेको जसलाई भन्छ, फेको सर्जरिजहरू जेहरू हुन्छ त्यो चाहिँ अलिकति पे गर्नुपर्छ उनीहरूले। त्यो पनि अरू हस्पिटल कम्पेयर गर्दाखेरि हाम्रो हस्पिटलमा एकदमै मिनिमाइज कस्ट नै हुन्छ। जस्तो मान्छेहरू नेपालहरू जाँदैछ, हाम्रो यहाँको थुप्रै हाम्रै नेपाली जात दाजुभाइहरू आसाम साइडको भयो, थुप्रो मान्छे बिहार बोर्डरकोहरू नेपाल जान्छ। त्यो कुरोलाई हामीले अलिकति पज गर्नको लागि चाहिँ यो प्रोग्राम्सहरू बेसी गरेर हामी गर्दैछौँ, ताकि मान्छेले बुझोस् कि लाइक यो डिफ्रेन्स कि उता गएर यता गएर, किनकि त्यो धेरै मान्छेहरू त्यहाँनिर जब आँखा खराब हुन्छ लास्टमा फाइनल उनीहरू हाम्रो हस्पिटलमा नै एप्रोच गर्छ, किनकि बार बार नेपाल जानु सक्दैन उनीहरू। त्यसले गर्दा उनीहरू यता आउँछ हाम्रो हस्पिटलमा, त्यो रिसर्जरीको लागि आउँछ। उनीहरूले त्यो के भन्छ त्यो जति पनि हामीले त्यो उनीहरूलाई त बाधाहरू गरेको कुरोहरूमा तिनीहरूले रेस्ट्रिक्सन्सहरूलाई फलो गर्दैन, त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई फेरि आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले आगामी दिनमा पनि मान्छेलाई यो अवेरनेस भन्ने कुरो चाहिँ एकदमै जरुरी छ आँखाको क्षेत्रमा।
एकदमै इम्पोर्टेन्ट हजुर।
अन्त यो प्रोग्राम्सहरू चलि नै रहन्छ। अब अरूले सपोर्ट गरेर ग्रेटर लायन्स थ्रु आफै इन्टरभेन्ट भएर ग्रेटर लायन्सले नै यो प्रोग्राम्सहरू विभिन्न हाम्रो टी गार्डन्सहरूमा तपाईँको अलिपुरद्वारदेखि लिएर कुचबिहार, हाम्रो बिहार, उत्तर दिनाजपुर, हाम्रो जति पनि यो डिस्ट्रिक्ट्सहरू छ नर्थ बेङ्गलमा, त्यो डिस्ट्रिक्टलाई त ग्रेटर लायन्सले आफूले कभर गर्छ। र अझै एउटा राम्रो कुरो के भन्दाखेरि चाहिँ लास्ट फाइनेन्सियल इयरमा हामीले 33,000 एबभ सर्जरिजहरू हामीले क्याट्र्याक्ट फ्री सर्जरिज हामीले गरेको थियौँ। योपालि हाम्रो भिजन छ कि मोर देन 50,000 सर्जरिज आउने दिनहरूमा चाहिँ मोर देन 50,000 प्लस सर्जरिज गर्ने। अन्त 2030सम्म चाहिँ हाम्रो एउटा भिजन छ मोर देन 1 लाख सर्जरिज गर्ने, free of cost surgeries cataract गर्ने हाम्रो त्यो एउटा भिजन छ।
ग्रेटर लायन्स क्लबले जुन एउटा भिजन राखेर काम गरिरहनु भएको छ एकदम प्रशंसनीय छ है।
हजुर,
साथसाथै यहाँ एउटा prevention is better than cure भन्छ नि त है। त्यसको लागि चाहिँ अब धेरैजनाको आँखाहरूमा प्रब्लम भइरहेको छ है, उहाँहरूले चाहिँ कस्तो खालको प्रिभेन्सनहरू गर्नुपर्ने, यत्रो वर्षको एक्सपिरियन्स र कस्तो टाइपको बिमारी चाहिँ प्रायः जस्तो आउने गर्छ?
एकदम एकदम। हजुर हजुर, एक्चुली यो प्रोग्राम्सहरू चाहिँ हामीले बेसी भाग not only for adults, यो हामीले एडोलेसेन्टको लागि पनि गर्दैछौँ। स्कुल प्रोग्राम्सहरू पनि चलिरहेको छ, थ्रु गभर्मेन्ट पनि चलिरहेको छ। हाम्रो विभिन्न प्रोग्राम्सहरू छ जसले चाहिँ स्कुल्सलाई कभर गर्दैछ, ताकि रिफ्र्याक्टिभ एरर जुन चाहिँ भन्छु आँखालाई मान्छेलाई मायोपिक पेसेन्ट्सहरू त्यो सबैको लागि चाहिँ हाम्रो स्कुल स्क्रिनिङहरू भइरहेको छ। विभिन्न डिस्ट्रिक्ट्सहरूमा स्कुल प्रोग्राम्सहरू भइरहेको छ, जो गभर्मेन्ट सपोर्टेड छ, थ्रु ग्रेटर लायन्स गभर्मेन्टको थ्रु नै गभर्मेन्टसँग मिलेर नै हामीले त्यो कामहरू चलाइरहेको छौँ हो। अनि सबसे बेसी अहिले देखा गएको कुराहरू चाहिँ ब्लाइन्डनेस भन्ने कुरो चाहिँ यो क्याट्र्याक्ट चाहिँ अभोइडेबल ब्लाइन्डनेस भन्छ त्यसलाई जसलाई चाहिँ हामीले रेक्टिफाई गर्न सक्छ, करेक्ट गर्न सकिन्छ। त्यसले गर्दाखेरि सबसे बेसी देखा गएको कुरा चाहिँ यही क्याट्र्याक्ट नै हो, जसलाई चाहिँ हामीले अभोइडेबल ब्लाइन्डनेस भन्छौँ। सर्जरीको बादमा मान्छेको दृश्य फेरि फर्केर आउँछ, बेटर भिजन हुन्छ। अरू अदर डिजिजहरू पनि छ, जे डिजिजहरू जस्तो ग्लुकोमाहरू भयो, त्यो हामीले त्यो अहिले प्याम्पलेट्समा बाँडिरहेको छौँ, त्यहाँ मान्छेहरूलाई पढ्नुको लागि दिइरहेको छ, नेपाली भाषामा छ, हिन्दी भाषामा छ, छपाएका छौँ। मान्छेले त्यो कुरोको अवेरनेस मात्र जब हुन्छ अटोमेटिकली मान्छे आउनु थाल्छ आँखाको जाँचमा पनि। अन्त यही कुरो हो कि क्याट्र्याक्टले चाहिँ मान्छेलाई ब्लाइन्ड गराउँछ, जुन चाहिँलाई चाहिँ करेक्ट गर्नु सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ बेसी मात्रामा चाहिँ हामीले यसलाई नै फोकस गरिरहेको छौँ अहिले। त्यही भएर क्याट्र्याक्ट सर्जरी चाहिँ एकदमै मस्ट हो मान्छेको लागि, किनकि एउटा एज भएपछि मान्छेको एजनिङ भएपछि चाहिँ मान्छेको त क्याट्र्याक्ट भन्ने कुरो चाहिँ मैले अघि पनि भनिरहेको थिएँ ड्राइभर दाजुभाइहरूलाई, एउटा एज भएपछि मान्छेहरू जस्तो हाम्रो केसहरू फुलिन्छ है, नङहरू फुल्छ, त्यही हिसाबले हाम्रो भित्रको जाली जुन चाहिँ भन्छौँ शुद्ध भाषा भन्नु भने चाहिँ त्यो पनि फुल्ने गर्छ। त्यसलाई निकाल्न सक्छौँ हामीले, त्यसलाई रिप्लेस गरेर चाहिँ उनीहरूको भिजनलाई फेरि हामीले रिप्लेस गरेर चाहिँ त्यो भिजन फेरि आउँछ उनीहरूको। त्यसको लागि नै हामीले बेसी भाग टार्गेट चाहिँ क्याट्र्याक्टमा नै गरिरहेको छौँ।
धेरै धेरै धन्यवाद यो जानकारीमूलक तपाईँले है आफ्नो कुराहरू राखिदिनु भएको छ।
एकदम धन्यवाद।
आउँदो दिनमा ग्रेटर लायन्स क्लबलाई पनि हामी शुभकामना दिन चाहन्छौँ। यसरी नै भिजन राखेर है हाम्रो जनसाधारण मानिसले जसले चाहिँ डक्टर देखाउन सक्दैन होइन, अपरेसन गर्न सक्दैन, अब आँखा जस्तो महत्त्वपूर्ण चिजलाई तपाईँहरूले यसरी समाजको लागि गरिरहनु भएको छ, त्यसको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, एकदम धन्यवाद तपाईँलाई।